बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चाहिँ चिन्ता हो भनेर आएको अभिव्यक्तिले के हुन्छ भने एउटा भ्रष्टाचारी पक्रियो भन्ने कुरोमा चाहिँ चिन्ता होइन, हामीलाई पनि त्यही लगेर मुछ्छ कि भन्नेमा चाहिँ चिन्ता हो। हिजो आफू 35 वर्ष बस्दा केही गर्न सकिएन, अब हामी तिनटै मिलेपछि यो देशलाई काया पलटै बनाउँछौँ। के बनाउँछन्? यत्रो जेल के बनाए, अब के बनाउँछन्? रह्यो बनेका कुरा र बन्दै गरेका भौतिक संरचनालाई देखाउँदै भन्छन् देशका लागि लड्नेहरू मर्न डराउँदै डराउँदैन, मर्न डराएको भए परिवर्तन हुँदैन थियो। त्यस कारणले उहाँले जे गर्नुभयो राम्रो काम गर्नुभयो, यो स्वागतयोग्य छ एकदमै।
जे गर्नुभयो राम्रो काम गर्नुभयो होइन? होइन, सूचना होइन, आफ्नै गृह मन्त्रालयको नेतृत्व उहाँले गरिरहनु भएको छ, तर प्रहरी प्रशासनमाथि नै उहाँलाई भर छैन, विश्वास छैन।
हजुर, होइन, विश्वास नभएर होइन कि
आफ्नै प्रहरीहरूलाई, आफ्नै कमान्डमा रहेका प्रहरीहरूमाथि विश्वास छैन उहाँलाई।
कहाँ हुन्छ त्यो। तपाईँलाई देखाउँदाखेरि एउटा मिडियामा एउटा फोटो देखियो भनेर चाहिँ कोही पनि गएको छैन भन्न मिल्छ त?
एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिला एमाले, त्यसपछि काङ्ग्रेसका दुईजना पात्र पक्राउ परेपछि यति बेला तीनवटा गठबन्धन भनौँ अर्थात् तीनवटा पुराना टाउकाहरू एक ठाउँमा मिश्रित हुने तयारी रहेछ। यो के हो, उहाँहरूको डरपोक प्रवृत्ति हो कि अर्थात् राजनीतिमा जे पनि चल्छ भन्ने कुरा हो?
सबैभन्दा पहिला त जो दुईजना पक्रेको विषयलाई लिएर दलहरू एक ठाउँमा उभिए भन्ने खालको अभिव्यक्ति सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आएको छ। पक्कै पनि विचारको राजनीति गर्ने भए काङ्ग्रेस र एमाले, माओवादी र काङ्ग्रेसको पक्कै पनि त्यहाँ कहीँनिर पनि गठबन्धन गर्ने र एका अर्कालाई चाहिँ नि विश्वास गर्ने आधारै देखिँदैन, किनकि एउटा प्रजातन्त्रवादी अर्को वामपन्थी विचारधारा, धारा नै फरक, एक ठाउँमा हुने भन्ने त त्यो सम्भावनै भएन। जो काङ्ग्रेसका अभिषेक गिरी र एमालेका विष्णु पौडेल पक्रेको विषयलाई नै लिएर बोल्दै गरेको अभिव्यक्ति सामाजिक सञ्जालमा आएको छ। बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चाहिँ चिन्ता हो भनेर आएको अभिव्यक्तिले के हुन्छ भने एउटा भ्रष्टाचारी पक्रियो भन्ने कुरोमा चाहिँ चिन्ता होइन, हामीलाई पनि त्यही लगेर मुछ्छ कि भन्नेमा चाहिँ चिन्ता हो भनिसकेपछि दाल में कुछ काला है, गलत गरेकाहरू डराउँछन् र एक ठाउँमा आउँछन् नै।
यो अहिले जसरी तपाईँले भन्नुभयो जस्तो विचार सिद्धान्त केही पनि नमिल्ने पार्टीहरू एकीकृत भएर अगाडि बढ्यो भने नेपाली राजनीतिमा पुराना उखान गोरु ब्याउँछ भन्ने कुरालाई चरितार्थ गर्छ यसले?
त्योभन्दा पनि खतरा कुरो त के, यहाँ त गोरु होइन गधा भ्याउँछ भन्नुपर्ने भयो। अब त चेन्ज भयो के, किनकि न यता साँडेपट्टिको न यतापट्टि घोडापट्टिको भन्छ नि खच्चड, यहाँ त गधा भ्याउँछ भन्ने कुरा भयो कि। हिजो कुनै पनि बेला काङ्ग्रेसले होस् या त एमाले होस्, सानोभन्दा सानो कुरालाई लिएर विभाजित भएका पार्टीहरू जब जब संसदमा विवाद आउँथ्यो अनि त्यहाँ तालमेल हुन्थ्यो, एकता हुन्थ्यो। भिजिट भिसाको विषयमा रासपाले संसदमा आवाज उठाउँदै गर्दा रासपालाई साथ दिने माओवादी अग्नि सापकोटाको मुद्दा आज पेशी चढ्यो भनेका भोलि बेर ब्याक हटेर सम्झौता गरियो। केमा गरियो त भन्दा ब्याक हटेका विषयमा सम्झौता गरियो र अनि भनियो हाम्रो नैतिक समर्थन छ, हामी संसद चल्न दिन्छौँ। के अर्थ भयो? त्यस्तै त्यहाँ विचारको राजनीति भएको छैन, सिद्धान्तको राजनीति होइन त्यो। त्यो के हो त भने हिजो गरेका कमी कमजोरीको राजनीति हो। राजनीति यति गरिएछ कि फोरी खेल भ्रष्टाचार गर्दा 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 अवव्याप्त भयो, त्यहीँ मर्न पाइयो भने सकियो, पदमै भएर मर्ने इच्छा रहेछ भन्ने कुरो चाहिँ अहिलेको अवस्थाले दर्शाउँछ। अन्यथा अहिले आन्दोलन गरेर भ्रष्टाचारीहरूलाई जोगाउनु पर्छ भनेर चाहिँ गठबन्धन गर्नु भन्ने शब्द कति महत्त्वपूर्ण होला? हामीलाई लाग्दैन कि यो साँच्चै नै न्यायोचित छ, जनताको पक्षमा छ भनेर। सुशासनका कुरा गर्दा सुशासन भइदिएको भए भ्रष्टाचार विरुद्धको आवाज उठाउँदा भ्रष्टाचार विरोध भइदिएको भए, विरुद्ध आवाज उठेर कार्यान्वयन भइदिएको भए आज यो अवस्था आउँदैन थियो र हिजोको त्यो व्यवस्था जाँदैन थियो। यो त हिजो आफू 35 वर्ष बस्दा केही गर्न सकिएन, अब हामी तिनटै मिलेपछि यो देशलाई काया पलटै बनाउँछौँ। के बनाउँछन्? यत्रो जेल के बनाए, अब के बनाउँछन्? रह्यो बनेका कुरा र बन्दै गरेका भौतिक संरचनालाई देखाउँदै भन्छन् केही पात्रहरूले, ए यो त हाम्रा घरसम्म बाटो आयो नि, हामीले घर पनि त घरसम्मै बनायौँ नि, त्यो बाटो हाम्रै बनेको होइन, हामीले नै बनाएको होइन। हाम्रो टाउकोमा बोकेको ऋणको भारी र हामीले गर्दै गरेको यत्रो सङ्घर्षलाई चाहिँ नि कुल्चिएर भ्रष्टाचार विकृति विसङ्गतिलाई मौलाउन दिने, देश दोहन गरेर कमाउनेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिनुपर्छ भनेर नारा जुलुस गर्नेहरूलाई हामीले के भन्ने, के छ भन्ने आधार? पक्कै पनि विकृतिको विरुद्ध हाम्रो आवाज साँच्चै न्याय र विधिको शासन चल्नुपर्छ। कानुनी राजको परिकल्पना जुन गरिया छ र हामी जसले आशा र भरोसा गरेका छौँ त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जो सम्मिश्रण हुन लागेको पार्टीहरू हिजो एकअर्काले नाम लिँदाखेरि बोल्दा मात्रै पनि पानीले मुख कुला गर्नुपर्ने अवस्थामा छ भनेर उहाँहरूकै मुखबाट आएको थियो।
हजुर,
अहिले उहाँहरू एकीकृत हुनुभएको छ नि, केले कुला गरेर चाहिँ उहाँहरू एकीकृत हुनुभयो होला? त्यो मुखमा त अझै पनि त्यो नमिठो तुच्छ शब्द त छ बाँकी।
यस्तो होला, उहाँहरूले बोल्नुभएका शब्दहरू त मन मस्तिष्क र मुटुमा त रहिरहेका होला, तर बाहिर देखाउनको लागि चाहिँ अब अलि भिआइपीहरूको बैठक भएको कारणले कफी खायो होलान् उनीहरूले, आफूलाई भिआइपी मान्छन् नि त, कफी चाहिँ सर्वमान्यमा पर्छ, त्यस कारणले कफीले कुल्ला गरेर बैठक बस्यो होला जस्तो लाग्छ। त्यसरी कसरी आँखा हेराहेर गरे होलान् कि मुख हेराहेर त गर्न गाह्रो भयो होला।
अब हो
हुन त लाज नभएर छोपेको लुगा न हो, के फरक पर्छ र खोलिदिँदा? अनुहार पनि त्यसरी नै देखायो होला नि जस्तो लाग्छ मलाई।
यो अहिले एक तिर अरू एक तिर दुईवटा शिकार भन्ने शैलीमा जसरी बालेन सरकारले काम गरिरहेको छ, केपी शर्मा ओली पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, प्रचण्ड पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, आर्जु राणा पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, तर तिनैजना पक्राउ परेन, बरु उनको आसपासमा रहेका साना माछाहरू पक्राउ परे।
हजुर,
के हो नाङ्लो ठटाएर हात्ती तर्साउने प्रविधिमा हो अहिले सरकार?
यस्तो हो, केपी ओलीको फाइल खुलेको कुरा त सर्वविदितै छ, जो गिरिबन्धु टीको, गिरिबन्धु टी र यो जुन ई पासपोर्टको बारेमा पटक पटक कुरा आएको छ, अब त्यसबाट अनुसन्धान भइरहेको, छानबिन भइरहेका कुराहरू त आएकै छ। घोटाला भएको, भ्रष्टाचार भएको, विकृति विसङ्गति देखिएको नपर्ने हो, नदेखिए नाम जप्दैमा त पर्ने होइन।
होइन।
हामीले केपी शर्मा ओली पर्छन् कि पर्दैनन् या त शेरबहादुर फस्छन् कि फस्दैनन् भन्ने भन्दा पनि गलत गरेका छन् कि छैनन् भनेर खोज्ने कुरा हो। गलत भए कोही पनि बच्दैन, निर्दोष भए कसैलाई फसाउनु पर्दैन। रासपा सरकार रबि लामिछाने र बालेन शाहको नेतृत्व दुईजनाले कसैलाई पनि प्रतिशोध साधेर अन्याय नगरिदिउन्, जो गलत छ त्यसलाई कसैलाई उन्मुक्ति पनि नदिउन्।
त्यो जनताले देखेका, जनताले थाहा पाएका व्यक्तिहरू ती कागजमा भोलि निर्दोष रहेछ भने जनताले फेरि त्यो कुरालाई पत्याइदिनु पर्ने हो, त्यो वातावरण बन्छ।
यस्तो हो, पत्याइदिनु पर्ने भन्दा पनि वास्तवमै कागजमा प्रुफ भएन भने, आधिकारिक ठाउँमा छानबिन गर्दा भेटिएन भने बाहिर बजारमा आएको त हाम्रो बजार कस्तो चलिरहेको छ थाहा छ? मिडियाले अगाडि हेडलाइनमा चाहिँ तपाईँलाई भोलि चाहिँ यो आधारमा त तपाईँ दोषी भनिदिया हुन्छ। मिडियाको आधारमा सामाजिक सञ्जालभरि के आउँछ भने त्यसैको कपी नभए पनि त्यसको हुबहु सारेर सामाजिक सञ्जालमा प्रचार गरिन्छ। अब त्यसलाई के भनिन्छ भने भ्रष्टाचार भएपछि त यति आइपुग्यो, त्यसको आधिकारिक सत्य तथ्य र प्रमाण त छैन।
छैन।
त्यहाँसम्म पुग्ने बेलामा एउटा निर्दोष भेटियो भने, हिजो सामाजिक सञ्जालमा नि आएको थियो, यत्रो व्यापक गनाएको पनि थियो, तर कारवाही किन भएन भन्ने चलन छ कि हाम्रो।
हो,
तर वास्तवमा के हुन सक्दैन भने नि त्यो दोषी हो कि होइन भनेर प्रुफ गर्ने हामीसँग आधार त छैन।
छैन।
त्यो त सम्बन्धित निकायमा जानु पर्यो, सम्बन्धित ठाउँले खोज्ने कुरा हो। त्यहाँ पुग्दा दोषी प्रमाणित भयो भने कारवाही हुन्छ, निर्दोष प्रमाणित भयो भने घर जान्छ।
निर्दोष गयो भने यसलाई छोडिदियो भनेर बुझ्नु भएन कि, त्यो पनि निर्दोषै भएका कारणले छुट्यो होला भनेर बुझ्नु पर्यो।
ओहो।
अन्यथा अहिलेको अवस्था र अहिलेको सरकारलाई फलामको चिउरा यस कारणले छ, अहिलेको अवस्था फलामको चिउरा यस कारणले भएको छ, जो चाहेर पनि नचाहेर पनि यो सरकारलाई हिजोको सरकारले हिजोको पार्टीले विरोधाभास गर्दै एकदम अन्यायपूर्ण ढङ्गले हेरिरहेको छ र अहिलेको सरकारले यो सरकार हिजोको सरकारका नेता कार्यकर्तालाई कारवाही गर्दाखेरि पनि उनले अब्जस खानु परिरहेको छ। यस कारणले कि दोषी छ तर दोषी भन्न पाइएको छैन, दोषी छ दोषी भन्न पत्याइदिने कोही छैन। त्यस कारणले हिजोको सरकारलाई पनि बच्न गाह्रो छ, अहिलेको सरकारलाई पनि कारवाही गर्दै बचेर जस लिन गाह्रो छ। तैपनि जनतालाई हतार चाहिए छ, भोक लागेको छ कि यत्रो भयो अघि कुरा निक्ल्यो नि, 35 वर्ष खान पाएको छैन, अब नखानु। पटक पटक जनतासँग जोडिएका कुराहरू के हुन् भने विधिको शासन, कानुनी राज, जनतालाई न्याय। भोलि यो सरकारले विदेशी दै गरेका युवाहरूलाई रोक्न सक्यो भने, विदेशी दै गरेका युवाहरू रोकिए भने, स्वदेशमै केही गर्ने वातावरण सिर्जना गर्यो भने सबैभन्दा उपलब्धि त्यो हो। जो भ्रष्टाचार गरेर अपुत सम्पत्ति कमाइयो त्यो सम्पत्ति राष्ट्रियकरण गर्न सकेको छैन, किनकि त्यहाँभित्र के छ, दलदलको मिले महत्त्व छ। राष्ट्रिय सम्पत्तिहरू बेचियो, त्यहाँ कसको मिले महत्त्व छ, दलदलको मिले महत्त्व छ। भएका संरचनाहरू ध्वस्त गराइयो, त्यसमा कसको हाबी छ, बिचौलिया दलदलको हाबी छ। जस्तो त्यसको उदाहरण र प्रमाण त पोखराको चाहिँ नि बस पार्क देखिहाल्यो नि।
हो।
हामीलाई थाहा छैन फलानुको भने अब हामी बस्दै बस्दैनौँ, तर यत्रो वर्ष हामीले भाडा तिर्या त फलानु पार्टीलाई पो तिर्या रहेछौँ। राज्यको ढुकुटी फलानु पार्टीले कमाउन पाउँछ, कमाउँदा मान्नुपर्छ।
पाउँदैन,
त्यस कारणले गलत भएकै हो, गलत गरिएकै हो, गलतको विरुद्ध यो सरकार, अहिलेको सरकारले कडाभन्दा कडा, हिजो खाए पचाए भन्ने होइन, तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अहिले हिजोको ब्युरोक्रेसी जसले नियुक्ति गर्यो, नियुक्ति गरेको आपत होइन, नियुक्ति गर्दाखेरि कति आवश्यक भएर गर्यो होला, कति नातावाद कृपावाद लगाएर गर्यो होला, कति यस्ता पद पनि त्यहाँ चाहिँ तयार गरेर राख्यो होला। तर अहिलेको सरकारले विधिको शासन कानुनी राज चलाउने बेलामा अहिले त हामी फेरि यो चाहिँ सामाजिक सञ्जालबाट जुन सफ्टवेयर मार्फत चाहिँ चल्दैछौँ नि, त्यस कारणले पनि केही कर्मचारी कटौती गर्नेदेखि लिएर केही सङ्घ संस्थालाई चाहिँ मर्चदेखि कटौती गर्दै चुस्त दुरुस्त बनाउने क्रम पनि अहिले अगाडि बढिरहेको पाएका छौँ। जहाँ अनलाइनबाट सेवा लिन लागिसकेपछि नागरिकले छिटो काम पाएको कुरा हेर्नुहोस्, 5 मिनट 7 मिनटमा चाहिँ नि लाइसेन्स बन्यो भनेर चाहिँ खुसी हुँदै बाहिर निक्लिन्छ मान्छे, जाने बित्तिकै मेरो काम भयो भनेर खुसी भएर निक्लिन्छ। मालपोतको कर्मचारीबाट चाहिँ सन्तुष्टि हुँदै बाहिर निक्लिन्छ चाहिँ एउटा सेवाग्राही। अर्को कर कार्यालयमा गयो भने तुरुन्त हेर्नुहोस् त 2 मिनटमा मेरो काम भयो नि, हिजो यही काम किन गर्न सकेन, आज किन भयो भन्छ। यस्ता चिजहरू थुप्रै छन् जो जनताले पाउँदै गरेको सेवा सुविधामा परिवर्तन। यसलाई अझै व्यवस्थित गर्नको लागि अझै भ्रष्टाचारका केही जालाहरू र केही बिचौलियाको चाहिँ रजगजमा नियुक्ति भएका कर्मचारीहरू र चाहिँ सङ्घ संस्थामा चाहिँ राजनीतिक नियुक्ति र बागबन्डाले चलेका ठाउँहरू ध्वस्त पार्नु छ। त्यसका लागि सरकार सक्रिय भएर अझै अग्रसर भएर चाहिँ लाग्नुपर्ने अवस्था छ।
अब अहिले जसरी तपाईँले यति धेरै व्याख्या गर्नु हुँदाखेरि जनताले आशा गरेको एउटा ठाउँ भनेको सदन हो। सदनमा प्रधानमन्त्रीले आएर जवाफ दिए हुन्थ्यो भन्ने प्रतिपक्षको आकाङ्क्षा पनि छ र जनताले त्यो चाहिरहेका छन्। तर यति बेला सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आफू जवाफ नदिने, बरु त्यसको सम्पूर्ण जिम्मा महावीर पुनलाई थम्काइदिएको छ। हिजो महाधिवेशन हुँदा पनि सिंहदरबारको पुरै भार उनकै टाउकोमा, अहिले महाधिवेशनबाट फर्किसकेपछि पनि बोल्न नसक्नुको खास कारण के हो?
एउटा कुरो चाहिँ के हो भने अहिलेको प्रतिपक्षको माग र प्रधानमन्त्रीले बोलिदिएर नागरिकलाई जवाब दिए हुन्थ्यो भन्ने जुन खालको जवाबदेहिताको कुरा निकाल्नुभयो, यदि प्रधानमन्त्री बालेन शाह बालेनले बोल्दै बोल्नुहुन्न थियो भने अधिवेशनमा गएर सबै कुराको जस अब्जस सहित सम्पूर्ण म देशको सम्मान गर्छु, नागरिकको सम्मान गर्छु, देशको रक्षा गर्छु भन्दै यी सबै कुरा बोल्नुहुन्न थियो। बोल्न नचाहेको होइन, बोल्न नसकेर पनि होइन। उहाँले जति सटिकमा शब्द बोल्नुभएको छ त्यति नै मिठो र महत्त्व वाणी प्रस्तुत गर्नुभएको छ। तर संसदमा किन बोल्नु भएन होला र किन बोल्न चाहनु भएन होला भन्ने कुरामा हामीले पनि समीक्षा गर्नुपर्छ। सरकार बनेको भोलि बेरदेखि राजीनामा माग्ने पात्रहरूको अगाडि नतमस्तक भएर उभिएर बोलिदिनुको औचित्य के? उनीहरूले त विरोध गरिसके, सरकारको राजीनामा दे, तेरो औचित्य छैन भनिसके, तिमीलाई होइन मेरो औचित्य देखाउँछु है भनेर देखाउनु भन्दा काम गरेर देखाउनु पो बुद्धिमानी हो त। बोलेर किन सुनाउनु? कम्तीमा 100 दिन कुरेर त्यसको भोलि बेर विरोध गरे भए पो ओहो यिनीहरूले मलाई पनि त न्याय दिएका थिए भन्ने आधार हुन्छ। त्यो संसदीय मर्यादा उल्लङ्घन गर्नेको बारेमा कसैले बोल्छ?
बोल्दैन।
बालेन शाहले बोलेन भन्ने कुरामा सबैले बोल्छ। बालेन शाहले देश र जनतालाई के दिए भनेर कसैले बोल्छ? बालेन शाहले केही पनि दिएन भनेर विरोधका कुराहरू जसले नि बोल्छ। त्यस कारणले बालेन शाहले दिँदै गरेका राम्रा कुराहरूको हामी सम्मान गरौँ, नराम्रा भए गलत भए खबरदार गर्नुपर्ने स्थिति आयो भने हामी खबरदार गर्छौँ र अगाडि बढ्नुपर्छ, बढ्छौँ।
अहिले हर्क साम्पाङले लेख्नुभएको एउटा स्ट्याटस हुन त यो फेक पनि हुनसक्छ, अहिले एआईको जमाना छ, तर त्यहाँ लेखिएको छ कि त बालेन्द्र शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो, होइन भने हामी श्रम संस्कृति पार्टीका सम्पूर्ण सांसदहरूले राजीनामा दिएर जान्छौँ भन्नुभएको रहेछ।
हजुर,
यो घुर्की लगाएको हो कि जनता बालेन शाहप्रतिको खबरदारी हो?
यो धेरै अगाडि आइसकेको हो, त्यो कसले कपी गरेर हाल्यो होला जस्तो लाग्छ मलाई, किनकि उहाँले संसदमै भन्नुभएको थियो भोलि आएर संसदमा जवाब दिनुहुन्छ भने दिनुहोस्, होइन भने हामी सबैले राजीनामा दिएर जान्छु भनेर लेख्नुभएको थियो। पक्कै पनि राजीनामा दिनु, राजीनामा दिएर जानु नजानु चाहिँ उहाँको आफ्नो नैतिक जिम्मेवारीभित्र पर्छ। बालेन शाहले संसदमा आएर बोलिदिनु पर्थ्यो र बोल्दा राम्रो हुन्थ्यो भनेर हामीले भन्ने सवाल एउटा पाटो भयो, अन्यथा खबरदारी गर्न पनि पाइन्छ अर्को पाटो भयो। जहाँसम्म लाग्छ उहाँले आउनै पर्छ, बोल्नै पर्छ भन्ने अधिकार छ जस्तो मलाई लाग्दैन।
अब हर्क साम्पाङ बालेन्द्र शाहप्रति यति धेरै रुष्ट किन देखिएको छ? उनी जनताप्रति उत्तरदायित्व भएर हो कि अर्थात् आफ्नो प्रविधि हो कि अर्थात् एउटा प्रतिपक्षमा हुनुपर्ने गुण त्यसको डबल मात्रा उहाँलाई प्राप्त भएर हो?
एउटा होस्, तपाईँले यो अन्तिममा सोध्नुभएको प्रश्न महत्त्वपूर्ण छ, किनकि उहाँलाई प्रतिपक्षको भूमिका निर्वाह गर्नु थियो, डबल मात्रामा उहाँको अधिकार थपियो कि अरू विपक्षहरूको पनि अधिकार आएको कारणले उहाँलाई बढी फोर्स भयो। फोर्स भएपछि उहाँले के बोल्नुपर्छ के बोल्नु पर्दैन र कतिसम्म बोल्ने भन्ने भन्दा पनि अरू कुरो थाहा छैन, आँखा चिम्ले राजीनामा दिए, त्यति मात्रै थाहा पाउनुभयो कि उहाँले।
हो।
बालेन शाहले यो यो गर्दाखेरि ठिक थियो, यो यो गर्दाखेरि ठिक छ, यो यो गर्नु हुँदैन थियो भनेर उहाँले हरेक बेलामा खबरदार गर्न पाउनुहुन्छ। र त्यो कुर्सी जोगाउनको लागि उहाँले छोड्ने बित्तिकै मैले समाउन पाउनुपर्छ भन्ने अधिकार पनि छ, तर उहाँसँग 138 सिट चाहिँ सुरक्षित हुनुपर्छ, तब मात्रै उहाँले मागेका कुरा खोजेका कुरा पाउनुहुन्छ।
हो।
जस्तो 138 सिटमा 8 सिट छैन, 130 कहाँबाट ल्याउनु, यहाँ त 132 सिट ल्याउनु छ। अब 132 सिट नभएकोले म त प्रधानमन्त्रीबाट राजीनामा दिएँ, म प्रधानमन्त्री बन्छु भनेर देख्नु सपना चाहिँ यो सपना साकार हुँदैन। सपना उडायो सबै हुरीले मात्र हो। त्यस कारणले उहाँले विरोधाभास स्ट्याटस लेख्नुभन्दा पनि विपक्षको भूमिका निर्वाह गर्दै बालेन शाहलाई खबरदारी गर्दै अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
अब एमाले काङ्ग्रेस माओवादी एकजुट भएर नसकेको रासपालाई हर्क साम्पाङ एक्लै लागि परेर सक्छु भन्ने प्रविधि उहाँको लगभग देखिएको छ। यसले स्थानीयमा छर्लङ्ग देखाइदेला जनताले कसलाई जिताउँछ, को रुचाउँछ भन्ने कुरा।
हजुर,
अर्थात् त्यो भन्दै गर्दाखेरि कता कता हर्क साम्पाङले बोलेका कुराहरू, हर्क साम्पाङले उठाएका एजेन्डाहरू त पार्टी रासपा पार्टीभित्रकै केहीले त स्वीकारेका छन् नि, उनले ठिकै भने ठिकै हो, भनेर त फेरि त्यो कुराहरू रासपाले मौन रूपमा स्वीकारेको पनि देखिन्छ।
यस्तो हो, रासपाले उठाएका एजेन्डाहरू कसले छिटो प्रस्तुत गर्ने भन्ने पाटो एउटा रही र कसले कसलाई कार्यान्वयन गर्ने भन्ने अर्को पाटो रही। कार्यान्वयन गर्ने सवालमा रासपाको नीति निर्देशन विधि विधान र जुन अहिले गर्दै गरेको सरकारको कामप्रति अतालिएकाहरूले छिटो रासपालाई विरोध गरेका मात्र हुन्, नत्र रासपाको जुन एजेन्डा, जुन अवस्था र जुन कर्तव्य छ त्यो राम्रो छ।
रासपाले साँच्चीकै अब लगातार यही रफ्तारमा काम गर्यो भने स्थानीय तहलाई स्वतन्त्र बनाउने र देशमा नेपालमा एउटा मात्रै राजनीतिक दल बनाउने त्यो ढङ्गबाट अगाडि बढेको देखिएको छ। कतिपयले भन्छन् यी अहिले अघिल्लो पुस्ताले बनाएका संरचनाहरू भत्काउने हो भने रासपा 24 घन्टा टिक्न सक्दैनन् भन्ने धम्कीपूर्ण अभिव्यक्ति भनौँ अथवा धम्कीपूर्ण विश्लेषण आइरहेछ।
त्यो चाहिँ यस्तो हो, हिजोको काङ्ग्रेस एमाले माओवादी भन्नुहोस् 2072 को संविधानलाई टेकेर सबै कुरा 72 को संविधानभन्दा बाहिर जान पाइँदैन थियो भन्ने हो भने उहाँहरूलाई अनुकूल पर्दा सरकार किन फुटाउनु भयो, उहाँहरूलाई अनुकूल पर्दा दलविहीन किन बनाउनु भयो, दल फुटाउने अध्यादेश किन ल्याउनु भयो, विभिन्न अध्यादेश, त्यो मात्रै होइन भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो, भूमि सम्बन्धी कानुन बनाउनु भयो, त्यसलाई पनि परिमार्जन गर्दै राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति त्यसलाई हिनामिना र चाहिँ भद्रगोल बनाउने काममा पनि हिजोको दलले बाँकी राखेको थिएन।
अर्को मोबाइल छ त डाटा।
उहाँहरूले गर्दा ठिक भयो, अब रासपाले गर्दा चाहिँ गलत हुन्छ र रासपा टिक्दै टिक्दैन भन्ने सवालमा पक्कै पनि रासपाले गर्दै गरेका राम्रा कामको समर्थन गर्नुपर्छ, राम्रा कामलाई साथ सहयोग गर्नुपर्छ, नराम्रा काम भयो भने खबरदार गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो, पक्कै हो। स्थानीय तहको कुरा तपाईँले उठाउनुभयो, जो स्थानीय तहमा एउटा वडामा, एउटा गाउँपालिका अथवा नगरपालिकाको एउटा वडामा दिएको सेवा सुविधाभित्र भर्ती केन्द्र बनाउँदै केही कर्मचारी त्यस्ता बनाइएका छन् जो कर्मचारी नातावाद, कृपावाद र भ्रष्टाचारको दलको दलदलबाट आएका पात्रहरू सके त औँठा छापै होलान्, नभए पनि अन्डर एसएलसीहरू अहिले पनि भर्ती केन्द्र बन्न रोकिएको छैन। यो हामी एआईको जमाना, औँठा छाप बेलाका चाहिँ नि नागरिकलाई चाहिँ नि न्याय दिन सक्ने पात्र कस्ता होलान् भनेर समीक्षा गर्न सक्छौँ कि सक्दैनौँ?
हो।
अनि करारमै नियुक्ति गर्दाखेरि पढे लेखेका जेन्टल नियुक्ति गर्ने हो कि ठिकै छ तैँले तिनचोटि फेल भएर भयो भने एसएलसी पास गरेका छस्, तँ त हाम्रै झन्डा बोक्ने होस्, त्यस कारणले लगेर भोलिदेखि काम गर भन्ने हो। कतिपय संस्थाहरूमा त अहिले पनि दरबन्दी नभएको ठाउँमा दरबन्दी खडा गरेर जसको हैसियतै छैन उसलाई पनि जो मुखिया खरदार सरको चाहिँ नि सेवा सुविधा दिएर काम लगाइरहेका कुराहरू हामीलाई कति ठाउँबाट चाहिँ खबर गरिन्छ। हेर्नुहोस्, उहाँहरूको चाहिँ यो हैसियतमा काम गर्न सक्ने अवस्थै छैन, तर उहाँहरूले यो दर्जाको चाहिँ तलब खाइरहनु भएको छ।
हो।
हामीले पटक पटक के भन्ने गर्छौँ भने कानुनले दिन्छ भनेदेखि चाहिँ हामी विरोधै गरिदिन्छौँ फेरि, किनकि हामी कानुनी राजको कुरा गरिरहेका छौँ नि। हामीलाई कसको रोजीरोटी खोसियोसँग आपत्ति होइन, कसले कानुन मिचेर काम गर्यो भन्नेसँग आपत्ति हो। त्यस्ता धेरै ठाउँ छन् जुन ठाउँमा राजनीतिक नियुक्तिमा भर्ती केन्द्र बनाएकाहरूलाई सरकारले छिटोभन्दा छिटो पहिचान गरेर हटाउनुपर्छ र विधिको शासन कानुनी राजभित्र लैजानुपर्छ। जो तपाईँले भनेको स्थानीय तहको, अझै फेरि म फर्केँ, एउटा कार्यालयले सेवाग्राहीलाई सेवा दिने क्रममा
हो।
50, 55, 58, 60 वर्षकोलाई लिएर गएर भोलिन्टियर बनाएर राख्छ कि अब उसलाई त्यो 60 वर्षकोलाई चाहिँ भोलिन्टियर दिनुपर्ने अवस्था छ, उसले के भोलिन्टियर गर्छ? त्यसले भात भत्ता खाइरहेछ कि राज्यको ढुकुटीबाट।
हो।
अन्याय त्यहीँ भएछ, गलत त्यहीँ भएछ, सेवाग्राही अन्यायमा परेको छ, नागरिक अन्यायमा परेको छ, सरकार मुखदर्शक छ, किनकि त्यहाँ कार्यकर्ता भर्ती केन्द्र छ। त्यो अन्त्य गर्नको लागि पनि अर्को योजना, अर्को कानुन, अर्को चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। जो स्थानीय तह नै घटाउने कुरा अर्को, जो 753बाट घटाएर 500 चान्चुन बनाउने भन्ने खालको जुन क्रिया प्रतिक्रियाहरू आइरहेको छ, स्थानीय तह घटाउनु आपतजनक कुरो होइन।
हो।
सेवा चाहिँ पर्याप्त मात्रामा हुनुपर्छ। जो 5जना कर्मचारी राखेर 5जना पदाधिकारी राखेर एउटा वडा राखिन्छ भने एउटा अध्यक्ष एउटा सचिव अर्को कुनै ठाउँमा राखेर 2 सदस्यीय कार्य सञ्चालन समिति बन्न सक्दैन, टिम बन्न सक्दैन। वडा पनि घट्यो, त्यहाँ पदाधिकारी पनि घट्यो, कटौती भयो नि त त्यहाँ त सकिन्छ।
हो।
अर्को सँगसँगै प्रदेश सभा धेरै विवादमा आएको छ र प्रदेश सभाको विषय धेरै उठिरहेको छ। समानुपातिक कसको लागि राखेको? हिजो हामीलाई 64 सालको ऐन कानुनमा भनेको पाइन्छ, दलितलाई, जनजातिलाई, पिछडालाई, मधेसलाई, महिलालाई र विपन्न वर्गलाई भनिएको छ।
हो।
त्यो भित्र समानुपातिक कोटामा को को परे? कुनै पनि दलले खोज्यो?
खोजेन।
को खोज्यो भने जनजातिको नाममा बाहुनलाई लगेर अध्यक्ष बनाइयो, बाहुनको श्रीमतीलाई लिएर गएर समानुपातिकको चाहिँ सांसद बनाइयो,
जनजाति कोटाबाट।
जनजाति कोटाबाट बाहुनको श्रीमती अध्यक्ष, दलित कोटाबाट छेत्री बाहुनको परिवारलाई या त छोरा होस् या त छोरी होस् लाई चाहिँ नि समानुपातिक कोटा दियो। हामीले धेरै ठाउँमा बुझेका छौँ, तपाईँहरूको अध्यक्ष को भन्दा फलानु, त्यसको कोटाबाट खाने सेवा सुविधा चाहिँ को भन्दा फलानु। हेर्नुहोस्, स्कुलमा कोटा छ नि, स्कुलको कोटा कसको लागि हुनुपर्ने त पिछडालाई, गरिबलाई, दुखीलाई होइन।
छ।
त्यहाँ सुविधा कसले खाइरहेछ? नेताको छोराले स्कलरसिप पाइरहेछ। त्यसको सिफारिस कसले गर्छ? कि त लायन्सले गर्छ, कि त नेपाल रेड क्रसले गर्छ, कि त बिचौलिया अर्को कुन चाहिँ संस्था छ त्यसले गर्छ। किनकि त्यो तिनटै संस्थामा काङ्ग्रेस एमालेको भर्ती केन्द्र छ। जनताको पैसा राज्यले राज्यको ढुकुटीबाट तिर्ने, सिफारिस गर्ने बेला यिनीहरूले गर्ने, अनि के भन्ने भने त्यहाँ गरिबको छोरालाई कोटा दिया भन्ने। कोटा कसले पाइरहेछ? नेताको छोरोले पाइरहेछ, नेताको छोरीको छोरोले पाइरहेछ। यस्ता धेरै छन् जो यो अपराधीकरणको अन्त्य गर्नको लागि, विधिको शासन सञ्चालन गर्नको लागि छिटोभन्दा छिटो यो स्थानीयदेखि प्रदेशसम्म धेरैलाई कटौती गर्दै चुस्त दुरुस्त र स्फूर्त बनाउनु पर्नेछ। त्यसका लागि प्रदेश सभा चाहिँ खारेज गर्नु छ, स्थानीय सभालाई सानो बनाउनु छ र यो केन्द्रीय सभा र समानुपातिकलाई कटौती गर्नु छ। पक्कै पनि देश र जनतालाई न्याय दिने हो भने, अर्थतन्त्रलाई पनि जोगाउने हो भने र हामी ऋणको भार नबोक्ने हो भने 3 करोड जनतालाई 1100 सांसद मन्त्री चाहिँदैन। पक्कै पनि यहाँ धेरै कटौती गर्नु छ, चुस्त दुरुस्त र फुर्तिलो बनाउनु छ।
के मन
15 जना मन्त्रीले चल्दो रहेछ त, 52 जना पनि यही मन्त्रीमण्डल होइन,
हो।
15 जनाले चाहिँ देश चलिरहेछ त, 49 जना पनि यही हिजोको चाहिँ दलहरूले भागभन्डामा बनाएको होइन।
हो।
अहिले त खोइ प्राडो पनि दिया देखिँदैन, पजेरो पनि बिक्री गरिया देखिँदैन
गृहमन्त्री आफ्नै कारमा।
भने हिजो त प्राडो नभई नहुने, पजेरो नकिनी नहुने, अगाडि पछाडि 4-5 वटा चाहिँ नि साइरनवाला गाडी नदौडाइ पनि नहुने, त्यो त अहिले त देखिँदैन। गरे हुँदो रहेछ त। गलत नगर मर्न किन डराउँछौ? गलत गरे त आखिरमा के आफैले बम बोकेर हिँड्ने होइन होला, कसैले बम हान्दैन।
बुलेट प्रुफ पनि त बनिया मात्रै हुने, धेरै पड्किया छन्। त्यस कारणले पक्कै पनि विधिको शासनभित्र न्यायिक नागरिक छन्, सत्यको पक्षमा नागरिक उभिन्छन्, सत्यकै लागि चाहिँ यो सरकार लाग्नुपर्छ। साँच्चै नै संयन्त्रलाई चाहिँ नि चुस्त दुरुस्त र सानो बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
अहिले यो सरकारले जसरी जनतालाई नियन्त्रण गर्नको लागि ट्राफिक व्यवस्था निकै कडा गराइएको छ, उसो त साँच्चै भन्नुपर्दा बिहान र बेलुका खान आफ्नै छाक टार्न नसक्नेहरूले पनि बाइक त चढेका छन्, तर उहाँहरूको जीवनमा यदि साँच्चीकै अहिले सरकारले लागू गरेको नियम लागू भयो भने त ठुलो वज्रपात पर्छ।
हजुर,
धान्न सक्लान् त? एउटा बाइकको ऋण तिर्न नसकिएका नागरिकले सरकारी अर्थात् ट्राफिक फाइन तिर्दै गर्दा भोलि आत्महत्या गरेर मर्नुपर्ने अवस्था आउला जस्तो लाग्दैन?
म यो विषयमा चाहिँ म अझै एउटा मेरो जीवनबाट सुरु गर्छु। मैले 48 सालमा लाइसेन्स लिएको, 10 वर्ष भएछ म नवीकरणै गर्न गइनँ, किन कहिले चेक गर्दैन थियो ट्राफिकले, नवीकरणै गर्न गइनँ, फेल भयो।
हो।
त्यसपछि मैले 10 वर्षपछि लाइसेन्स बनाउन गएँ, बनाउन जाँदाखेरि लाइसेन्स अर्को बनाउनु पर्ने भयो, मैले फेरि अर्को लाइसेन्स बनाएँ। त्यो लाइसेन्स अहिलेसम्म जम्मा दुईचोटि ट्राफिकले हेरेको छ। एकचोटि चाहिँ तेरो लाइसेन्स नक्कली परेछ भनेपछि चेक गर्न गएको 500 रुपियाँ जरिवाना तिरेर। किन 500 तिर्या भने वान बाईबाट गयो भने त समाइदिन्छ, समातेपछि सजिलोसँग छिटो पत्ता लाग्छ भनेर जरिवाना 500 रुपियाँ तिरेको छु मैले। आज मेरो 48 सालदेखि अहिलेसम्म बाइक चलाइरहन्छु, कारबाही गरेको र पक्रेको भन्ने रेकर्ड छैन। एकचोटि रेडबुल खाएर धुलखेलबाट आउँदै थिएँ, मापसेमा परिस भन्यो। जीवनमा मेरो मुखमा रक्सी भन्ने परेकै छैन, आज मापसेमा चाहिँ कसरी परेँ? मासु चिउरा र एउटा रेडबुलमा म मापसेमा पर्छु भनिसकेपछि त्यो सबै कुरा त्यहाँको हाकिमलाई सबै जस्ता तस्तै बताएँ। त्यसपछि मापसे भर्खर चाहिँ रेडबुल खायो भने त्यसमा पोइन्ट कति देखाउँछ भन्ने कुरो भयो। र मैले त्यहाँबाट उहाँलाई सबै कुरा बुझाइसकेपछि म आएँ। भनेपछि आजसम्म मेरो लाइसेन्स चेक भएको छैन, म चेक नभएको कुरा गर्दैछु।
अब अहिले
र मेरो तेरो भएन अरूको हुँदैन भन्ने सवाल फेरि निक्लेला र यो जरिवाना लिनु अन्याय हो भनेर पनि तर्क निक्लिएको धेरै पाइन्छ। म चाहिँ यो जरिवाना लिनु अन्याय होइन, जरिवाना तिर्नु चाहिँ अन्याय हो। तपाईँले जरिवाना तिर्नु पर्ने कारण के हो? गल्ती नगरे किन तिर्नुपर्छ? मैले किन परेन? सबै ट्राफिकले मलाई चिन्दैनन्, सबै ट्राफिकलाई म पनि चिन्दिनँ। मैले चाहिँ 20 वर्ष 30 वर्ष सवारी साधन चलाउँदा एक दिन पनि मेरो रासो तिर्नु नपर्ने, अरूको चाहिँ रासो तिर्दा त्यो पनि धेरै जान्छ भनेर विवादास्पद तर्क गर्नुपर्ने जरिवाना यस कारणले राखिदियो होला यो सरकारले, ल्यायो होला यस कारणले। मलाई लाग्छ साँच्चै धेरै राख्यो भने यो चाहिँ विकृति कन्ट्रोल हुन्छ भनेर ल्यायो होला जस्तो लाग्छ। साँच्चै सधैँको लागि यो नियम लागू गर्नु हुँदैन।
अब नेपाली बाटो उसै त सानो छ, त्यो ट्राफिक लाइनको बत्तीलाई आधार मान्ने, लाइनलाई आधार मान्ने हो भने वारीदेखि पारीसम्म जाम हुन्छ।
हजुर,
अब नियम नमानेर गाराङ गुरुङ एकैचोटि जाँदाखेरि छोटो समयमा थोरैमा धेरै छिर्थ्यो भने अब त्यो लाइन क्रस गर्ने नियमले चाहिँ झन् धेरै जाम हुँदैन?
एउटा तपाईँको छ नि दुई लाइनको बाटोमा दुई लाइनमै बस्ने हो भने कहिले पनि जाम हुँदैन। यहाँ त के छ भने दुई लाइनको बाटोमा 6 लाइन भएर बसेको हुन्छ कि मोटरसाइकलहरू, त्यहाँ हाम्रो गल्ती छैन। ट्राफिक त मात्र छ नि सिस्टम सिकाउन बस्या हो नि, तर त्यसलाई हम्मे हम्मे पर्छ ड्युटी नगरेर, कर्तव्य निर्वाह नगरेर।
हो।
मलाई के लाग्दैन भने ट्राफिकले जे गरे त्यो चाहिँ ठिक हो, होइन? ट्राफिकले जे गरे त्यो चाहिँ ठिक हो अथवा गलत र चाहिँ सही के हो भनेर चाहिँ नखोज्नु हाम्रो कमजोरी। हेलमेट नलगाइकन हिँड्या हुन्छ, विवाद भइरहेको हुन्छ कि हेलमेट कसको लागि लगाइदिया कि?
हो।
ट्राफिकको आँखा छल्न हो भने त हेलमेट नलाइदिए हुन्छ, सधैँको लागि हेलमेट बन्द गरिदिए हुन्छ। तर ट्राफिकलाई होइन है, हेलमेट मेरो सुरक्षाको लागि भन्ने हो भने त ट्राफिकले मेरो हेलमेटको बारेमा कुरै गर्दैन कहिले पनि। अर्को ट्राफिक हेलमेटको विषय मात्र होइन, एउटै बाइकमा हिजो 4जना मान्छे चढेछन्, उल्टो त्यो स्ट्यान्ड लगाएको रहन्छ, पछाडिकोले स्ट्यान्ड भन्दाखेरि गाली गर्यो। गलत त हामीले गरे हो नि त्यहाँ। त्यसलाई जरिवानाको कुरा गर्दाखेरि पेट पोल्दैन।
पोल्छ।
मलाई किन पोल्दैन भन्दा म गलत गर्दिनँ, गलत गर्दिनँ, मलाई त्यति लाग्छ। त्यस कारणले मलाई सचेत बनाउनको लागि र त्यो तिमी 2 लाइनभन्दा 3 लाइन हिँड्नुहुन्न है भन्नको लागि पनि जरिवाना अति जरुर छ। अस्ति चाबेल चोकमा ट्राफिकले सेनाको चिर काटिदियो, त्यो युटर्न गर्न नहुने युटर्न गरिदिएर सेना पनि वर्दीमा थियो, ट्राफिक त चिर काट्नै बसेको वर्दीमा हुने नै भयो। मैले त्यो सानो भिडियो क्लिप लिएर सामाजिक सञ्जालमा हालिदिएको छु, कानुन भनिया सबैलाई बराबर भनिया यही हो भनेर। पक्कै राम्रो होला नि, होइन र?
हो। अब सँगै यो चिटको कुरा गर्ने हो भनेदेखि बाइक चलाउँदै गर्दा मोबाइल चलाएको थाहा पाइयो अर्थात् देखियो र त्यो प्रमाणित भयो भनेदेखि ती व्यक्तिहरूलाई 10,000 रुपियाँ जरिमाना भनेको छ।
हजुर हजुर।
नेपालमा अहिले अनलाइन व्यापक रूपमा चलिरहेको छ। अनलाइन मार्केट अहिलेका रोजीरोटी नै मुख्य केन्द्रबिन्दु बनिरहेको अवस्था छ।
हजुर।
के अब पठाउ, इनड्राइभ जस्ता विभिन्न राइड चलाउनेहरूले चाहिँ मोबाइलै चलाउन नपाउने हो? त्यसो हो भने लोकेसन कसरी हेर्छन् त?
तपाईँलाई एउटा कुरो लोकेसनको कुरा अर्को पाटो भई, जहाँसम्म लाग्छ पठाउ इन्ड्राइभहरू जो दर्ता भएरै चलेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि विधान बन्ला, कानुन बन्ला, त्यसलाई कसरी परिमार्जन गर्दै लाने र व्यवस्थित गर्दै जाने भन्ने सिस्टम बस्ला। यहाँ त के छ भने नि, मोबाइल झिकेर काँडा घुसार्ने, एकापट्टिको पाटो त छेकिहाल्यो हो, लगाम लगाएको घोडा जस्तो भइसक्यो हो, तर पनि हेलो हेलो भन्दैछ, हिँडिरहेछ। त्यसले असर कसलाई गरिरहेछ? दुर्घटना नहुन्जेल त केही फरक परेन, दुर्घटना हुने भइदियो भने त छ नि त्यो पछाडिकोले अन्याय भोग्नु परेन, अगाडिको गल्तीको हो नि त त्यो त, जसले छेकेर गएको थियो त्यसको गल्ती हो नि त, त्यसका कारणले पछाडिको अन्यायमा पऱ्यो कि परेन, त्यो त कसैले बुझ्दैन।
परे। परे।
ट्राफिकले अन्याय गर्यो है, मैले मोटरसाइकल, मेरै मोटरसाइकल किनेर मेरै मोबाइल किनेर काना घुसार्न नपाउने भन्ने होला नागरिकको सोच। सेवा लिनुपर्छ, सेवाग्राहीले सेवा पाउनुपर्छ, त्यो पक्का हो, तर विधान चाहिँ कानुन चाहिँ कति मान्ने भन्ने कुरा हो कि। हिजो तपाईँ हामीले यही सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि 35,000 र 50,000 जरिवानाका कुरा आएको थियो नि, याद गर्नुभएको छ?
हो।
त्यो कुराको विरुद्ध तपाईँ हामी नै यही सामाजिक सञ्जालको पक्षधर भएर बोलेको हो नि, पक्का हो?
हो।
हामीले त्यो बेला भनेका कुराहरू के हुन् भन्दा विधिको शासन कानुनी राज चलाऊ होइन, सामाजिक सञ्जालको नाममा निर्दोषलाई पनि दण्ड दिने काम नगर। बन्द गर्दाखेरि त निर्दोषलाई दण्ड हो नि त।
हो।
तपाईँ र मैले गल्ती गऱ्यौँ, अरूलाई किन पार्ने त? अरूले गल्ती गरे तपाईँ र म किन पर्ने त? यसलाई नियमन गर्नुपर्छ, पक्कै पनि यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँ र मैले गल्ती गऱ्यौँ भने भाइदार तपाईँ र म मात्रै हुनुपर्छ, सँगै भएका अरू 4जना साथीहरू बच्नुपर्छ। मेरो बुझाइ चाहिँ त्यो हो। दोषी जसले गल्ती गर्छ ऊ भाइदार हुन्छ, जो गल्ती गर्दैन ऊ भाइदार हुनु पर्दैन। त्यस कारणले कानुन कडै हुनुपर्छ, जुन कानुनले फेरि तर र र बा नभनोस्, मेरो तेरो र आफ्नो भन्ने सदाका लागि अन्त्य होस्।
हस्, पछिल्लो समय उठेका विभिन्न प्रश्नसहित अहिले जुन ढङ्गबाट विश्लेषण गर्नुभयो र सम्भवतः धेरै जनताले बुझे पनि होला। समय समाप्तको लागि तपाईँलाई धेरै।
सुदन गुरुङ बाराको सिमानामा पुग्नुभयो, सिमानामा चाहिँ रक्षा गर्नको लागि चाहिँ आफैले छड्के हान्नुभयो बिना सुरक्षाकर्मीका साथ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो त युवा जोस, युवा जागर र जुन सचेत नागरिकको प्रतिनिधित्व गर्दै अगाडि बढ्नुभएका युवा जोसका धनी सुदन गुरुङ जो सुरक्षाकर्मी बेगर या त सूचना बेगर भन्ने खालको जुन आइरहेको छ, पक्कै पनि केही गोप्य संयन्त्र र गोप्य सूचना त हुन्छ नै।
हो।
सर्वसाधारण या त सबैलाई थाहा हुने गरी जानु भएन छ र पनि सुरक्षाको दृष्टिले आफ्नो सीमा बोर्डरका चाहिँ भूभागहरू अनुगमन गर्नु, निरीक्षण गर्नु र त्यहाँ उपस्थिति हुनु राम्रो कुरा हो। यसलाई स्वागत योग्य मान्न सकिन्छ र स्वागत योग्य पनि हो।
मैले सुनेको थिएँ खासा र चाहिँ रसुवा पनि पुग्नुभयो भनेर चाहिँ आइरहेको थियो, त्यो चाहिँ सामाजिक सञ्जालमा त्यति आएन, तर यो त निकै चर्चाको विषय बनेको छ। तर त्योभन्दा पनि साँच्चै नै हाम्रा सीमा सुरक्षा बलहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्ने सम्बन्धित पात्रहरू,
तर किन उहाँ सुरक्षा निकायलाई जानकारी नै नदिएर किन जानुहुन्छ यसरी? यो छड्की हान्नुको कारण के हो? भेषै बदल्नुको कारण के हो?
त्यसभित्र कमी कमजोरी नहोस्, हिजोको यथास्थितिवाद र हिजोको चाहिँ जुन छ नि विकृति विसङ्गतिको विरुद्ध लड्नको लागि सूचना नदिकन जाने हो, गोप्य रूपमा जाने हो।
अनि सूचना नदिएर गए चाहिँ उहाँ दुश्मनले भेट्यो भने
त्यति पनि डराउने हो त भने तपाईँ भोलि मर्नु
ए नयाँ युवा जो जाँगर छ, 30-32 वर्षको युवा छ भन्दैमा कुदिहाल्ने, त्यो पनि सिमानामा
होइन, तपाईँ भोलि मर्नु छ आज कसैले मार्दैन, भोलि मर्नु छ आज कसैले मार्दैन, जब भोलि मर्नु नै छ त के फरक पर्छ? त्यस कारणले देशका लागि, सुन्नुहोस् न, देशका लागि लड्नेहरू मर्न डराउँदै डराउँदैन, मर्न डराएको भए परिवर्तन हुँदैन थियो।
पाखुरा सुर्किहाल्ने होइन।
त्यस कारणले उहाँले जे गर्नुभयो राम्रो काम गर्नुभयो, यो स्वागतयोग्य छ एकदमै।
जे गर्नुभयो राम्रो काम गर्नुभयो होइन? होइन सुरक्षा नै होइन, आफ्नै गृह मन्त्रालयको नेतृत्व उहाँले गरिरहनु भएको छ, तर प्रहरी प्रशासनमाथि नै उहाँलाई भर छैन, विश्वास छैन।
हजुर, होइन, विश्वास नभएर होइन कि
आफ्नै प्रहरीहरूलाई, आफ्नै कमान्डमा रहेका प्रहरीहरूमाथि विश्वास छैन उहाँलाई।
कहाँ हुन्छ त्यो। तपाईँलाई देखाउँदाखेरि एउटा मिडियामा एउटा फोटो देखियो भनेर चाहिँ कोही पनि गएको छैन भन्न मिल्छ त?
मिडिया बिनै जानुभयो, सुरक्षाकर्मी बिनै जानुभयो, भिडियो आफै खिच्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले आफ्नै मोबाइलबाट।
पक्कै पछाडि सुन्नुहोस्, पछाडि सुरक्षाकर्मी छ, ठिक छ त। पक्कै पनि सीमा सुरक्षामा भएका कमी कमजोरीहरूलाई खबरदार गर्ने अवसर पनि हो र सरकारले गर्दै गरेका कामपट्टिको एउटा विश्वसनीयताको आधार पनि हो नि त।
अब सशस्त्रको डिआइजीले तस्करहरूलाई पक्र्दैन अरे क्या भन्ने कुरा आएको छ।
हो, तपाईँले अहिले भन्नुभएका कुरा सुन, बस राम्रो भयो त।
त्यहाँका स्थानीयहरूले त्यही भनिरहेछन्, गृहमन्त्रीज्यूलाई सुनाइरहेछन् के, त्यहाँको पीडा सुनाइरहेछन्।
त्यसो भएपछि त जो सुदन गुरुङ आफै गृहमन्त्री एक्लै, त्यो पनि कसैलाई नलिकन गएको विषयलाई लिएर हामीले टिका टिप्पणी गर्नु पर्दैन। जनगुनासो बटुल्न जानुभयो नि उहाँ, यसरी ठाउँ ठाउँमा पुग्नुपर्छ, अझ धेरैको जनगुनासो लिनुपर्छ। हामीले समय मिलाएर भेट्न जानुपर्छ भने उहाँ आफै भेट्न आउनुभयो भने कति सजिलो हुन्छ कुरा गर्न।
होइन देशको
हामीले कुरा लाउनु पर्ने कति कुरा छ।
होइन
हामीलाई प्रधानमन्त्री र गृहमन्त्रीले मात्र होइन, धेरै शासकहरूले एकछिन मात्रै टाइम दियो भने हामी कति कुरा लाउँथ्यौँ भनेर बसेका छौँ। त्यहाँ चाहिँ सिधै गृहमन्त्री स्थानीय स्तरमै पुग्नुभयो भने आफ्ना जनगुनासो त राख्न पाइयो नि त। त्यो राम्रो पक्ष हो।
के साँच्चै तस्करहरूसँग डिएसपीको मिलिमत्त नै होला त बाह्रमा?
यस्तो हो, तस्करसँग मिलेमतो भन्दा पनि हिजो बिचौलिया राज भएका कुरा त अहिले छर्लङ्ग भइसके त, देखिसके त। गगन थापाले प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको लस्कर हुन्छ अनि सुशासनका कुरा गरेर हामी पत्याउँछौँ भन्थे, पछि गगन थापा नै केपी ओलीको पछाडि लागे। अब थाहा पाए कि थाहा पाएनन्, पत्याए कि पत्याएनन् थाहा छैन, तर बिचौलिया अहिले पक्रेपछि चाहिँ हो कि क्या हो जस्तो चाहिँ छ।
अब त्यो डिएसपी ती सुरक्षा बलहरूलाई कारबाही प्रक्रिया अगाडि बढ्ला कि नबढ्ला? त्यसरी खुलेआम चाहिँ सिमानामा तस्कर हुन्छ रे, कारबाही गर्ने किन? कानुन डन्डा चलाउने किन त?
त्यस्तो भएपछि त कारबाही भइहाल्छ नि। अब एकपछि अर्को गर्दै कारबाही हुने कुराहरू हो। तपाईँ के बुझ्नुहोला भने पक्कै पनि गृह मन्त्रालयले एउटा हेलो गृह मन्त्रालय भन्ने नम्बरसहित सार्वजनिक गरेका छ नि।
होइन
त्यसैले के हुन्छ प्रश्न भने
गृहमन्त्रीज्यूले चाहिँ जानकारी दिएर जाँदा पनि त हुन्थ्यो के अरे, किन गुपचुपै जानु पर्यो?
जानकारी गएर के म तिमीहरू भाग, म आउँदैछु, चोर जति बच है भन्न जाने?
चोरै पक्र्न गयो हो त, चोर त कतिले भन्दैछन् क्या, यदि साँच्चीकै ठुला तस्करहरू भ्रष्टाचारीहरू पक्र्ने त काठमाडौँमा छन् नि, कहाँ बाह्रमा जानुपर्छ, सिमारा जानुपर्छ छोप्नलाई?
यस्तो हो, बिचौलियाको लहरो चाहिँ वीरगन्जबाट चलेको छ भन्ने पनि त सूत्रधारहरू पुगेको हुनसक्छ नि त।
ए बिचौलियाको तस्करहरूको जालो चाहिँ सिमानामा छ?
बस फिजारिएको के बोर्डरमा त हुने हो नि, तिनीहरू बोर्डरमा छ भन्ने कुरो थाहा पाएर पुगेका हुन सक्दैन। पक्कै पनि अहिलेका गृहमन्त्रीले देशलाई न्याय दिनको लागि, जनतालाई सुशासन दिनको लागि पक्कै पनि सक्रिय भूमिका खेल्दै त्यहाँ पुग्नुभयो भन्ने कुरो लाग्छ।
तर तर युवा हुँदैमा जोस छ, जाँगर छ भन्दैमा त्यसरी फनफनी पनि कुद्न पनि त भएन नि।
एउटा काम गर्ने जुन छ नि, सुशासनको जगमा टेकेर देशलाई एकछिन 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 सुन्नुहोस् न, तपाईँ नआउनु भएको भए म बोल्न पाउँथेँ?
होइन, काम गर्ने हुटुटी छ, निर्देशन दिने हो, आफै फिल्डिङमा पाखुरा कसेर जाने त।
तपाईँको पनि त जबरजस्ती हो कि अथवा चाहिँ बाध्यता हो कि यो जनतासम्म जनतालाई सचेत बनाउने चाहिँ नि उद्देश्य हो। त्यो तिनवटा कुरा त सँगसँगै आउँछ नि। तपाईँलाई रहर पनि होइन, बाध्यता पनि होइन, त्यहाँभित्र दुइटै कुरा मिलेको छ। रहर पनि हो, बाध्यता पनि हो र सरकारलाई खबरदारी पनि हो, किनकि सचेत नागरिकको कर्तव्य पनि हो। फेरि त्यस्तै गृहमन्त्रीले सुशासन दिन्छु भनेर लाग्नु भएको, उहाँको 100 दिन पुग्न लाग्यो।
पुग्न लागिसक्यो।
यो सरकारको 100 दिन पुगेका दिन जनतालाई धेरैवटा कुराहरू 1 2 3 भन्दै पुरा गर्नु छ, सुनाउनु छ। यहाँ त यो गरे पनि भएन, त्यो गरे पनि भएन, यो पनि गरेन, त्यो पनि गरेन, केही पनि गरेन भन्न त छोडेका छैनन्। तर यो काम गरेका छौँ है हामीले भनेर देखाउनको लागि सबै काम गर्नु छ।
अब यतिखेर यो बालन सरकारको तपाईँले भन्नुभयो 100 दिन पुग्न लाग्यो भन्नुभयो, 100 दिनको काम के देख्नुहुन्छ?
धेरैवटा यस्तो हो विरोध।
सबै आलोचना आलोचना गरेर सक्यो, सुकुम्बासीलाई लखर्दा लखर्दै 3 महिना सक्यो।
सुन्नुहोस् न, दुईटा सुकुम्बासी लखेटियो, एउटा पीडित सुकुम्बासीलाई व्यवस्थापन गरियो, त्यो सदाका लागि सुकुम्बासी समस्या समाधान हुन्छ। अर्को बिचौलिया र माफिया सुकुम्बासीहरूलाई लखेटियो, ती सदाका लागि अब अन्त्य हुन्छन्। अर्को त सुकुम्बासीका नाममा बिचरा 3 कट्ठा जग्गावालालाई अहिले नियन्त्रणमा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। एउटै पाटाका 3टा सिक्का नै तपाईँलाई मैले बताएँ। अब यो पछि के के गर्यो भन्नु धेरैवटा छन्।
तर हजुर
कसले लिएर आयो सुशासनको जगमा उभिनको लागि बिचौलियाको रजगजको अन्त्य सुरुवात कसले ल्यायो? यो हिजो बिहान जन्मिएको हो। दीपक भट्ट जस्ता बिचौलियाको चाहिँ घेरा पटक पटकको सरकारले तोड्न सक्यो, तर अहिले त सरकारले कारबाहीको प्रक्रिया मात्रै चलाएको थियो, अदालतले त प्रमाणितै गरिदियो नि, होइन र?
गर्यो। अब होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूलाई तिमीहरू जाऊ, एकमुष्ट रूपमा 25,000 लग अनि तिमीहरू जाऊ भनेर लखर्दैछ क्या।
त्यो यस्तो हो,
अनि 25,000 दिने लखर्दिने, 25,000ले कति दिनसम्म खाने बस्ने?
उनीहरूलाई त बासको व्यवस्था सहित हुँदैछ त, के चाहियो त अब?
25,000ले कति महिना टिक्ने, कहिलेसम्म खाने?
सुन्नुहोस्, अहिले त भाडा दिएको हो कि त्यो भाडा 25,000 रुपियाँ लिएर जाऊ, कोठा खोजेर बस, अनि तिमीलाई चाहिँ नि मासिक भाडा यति भनेर तोकिदिएको छ त।
तर अभिभावक त देखाएन क्या सरकारले।
सुन्नुहोस् न, सुकुम्बासीको विषयमा धेरै टिका टिप्पणी नगर्नुहोस्, जो कुरा आवश्यक छैन कि।
रोइरहेका छन्, भोकै छन्, नाङ्गै छन्, बर्खा लागेको छ, प्राकृतिक विपदले लखटिरहेको छ।
सरकार सुन्नुहोस् न, सरकार बाचा गरिरहेछ, सुन्नुहोस्, सरकारले बाचा गरिरहेछ सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छु भनेर। हामी वितरण गरेको लाल पूर्जा कुरेर बस्ने हो या त हामी कुरा मात्रै गरेर बस्ने हो? सरकारले भनेको समयसँग कुर्नु पर्यो, टाइम लाग्न सक्छ, केही समय थपिन सक्छ, त्यो पनि कुर्ने हो, त्यसपछि पाएन भने बोल्ने हो कि
अब सुकुम्बासी विष्णु पौडेललाई पनि जग्गा दिन्छ कि दिँदैन यो बालन सरकारले?
होइन? बास त दिनु पर्ला नि त। सर्वस्व सबै राष्ट्रियकरण,
अहिले त पक्राउ गरेर भित्र हालेको छ विष्णु पौडेललाई त।
सम्पूर्ण सम्पत्ति गैर स्रोत खुलेका जतिलाई राष्ट्रियकरण गर्दै स्रोत खुलेकालाई छोड्दा उहाँको सम्पत्ति रहेन भने दिनु परेन बास।
2050 सालमा सुकुम्बासी हुनुहुन्न रहेछ, अहिले करोड अरबपति हुनुहुन्छ, फेरि प्रहरीले पक्राउ गरेर भित्र हालेको छ, सरकारले पक्राउ गर्यो भन्ने छ।
अब यस्ता पात्रहरू जो जति भेटिन्छन् यिनका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने, उनीहरूलाई फिल्डमा पठाइदिने काम गरेर खाऊ भनेर।
तर विष्णु पौडेलको हकमा मानवीयता देखाएन अरे के यो बालन सरकारले।
हजुर,
हेर्नुहोस् त, रातारात पक्राउ गरेर प्रेसरको रोगी, प्रेसरको बिरामी औषधि त खानिदिनुपर्छ नि बिचरा,
ए औषधि नै खाँदैन है
खान्दैन रे। अनि उहाँले चाहिँ आफ्नै लागतमा चाहिँ म प्लेनमा चढेर पनि जसो कानुनलाई सघाउन म आउँछु भन्नुभयो, तर प्रहरीले चाहिँ करेजा बनाएर गाडीमै कोचेर ल्यायो।
त्यस्ता प्रहरीको जाहिर खाइदिनु थियो, पक्रिसकेपछि छोडिदिन मिल्छ? अहिलेसम्म त्यस्तो कानुन छ?
होइन, कानुनलाई सघाउँछु त भनिसक्नु भएको छ त उहाँले।
पक्रेपछि छोड्न मिल्छ त भने? सम्बन्धित ठाउँमा नबुझाइकन छोड्न मिल्छ? त्यो टिका टिप्पणी गर्दाखेरि पनि मिल्दो जुल्दो र पस्तो चाहिँ गर्नुपर्छ।
होइन, प्रधानमन्त्री कार्यालयलाई पनि खबर गर्नु पऱ्यो, मलाई पक्राउ, आफूलाई पक्राउ पर्ने सूचना आएपछि मलाई पक्राउ नगर्नु म सघाउँछु भन्नुभयो अरे, तर बालेनले वास्तै गरेनन्।
अनि पक्राउ नगर्नु भन्ने हो त प्रधानमन्त्रीलाई। अघिल्लो दिनसम्म प्रधानमन्त्रीले के गर्न सक्छ गरेर देखाऊ भन्ने, भोलि गएर पक्रिँदा नपक्र भन्ने हुन्छ। सबैभन्दा पहिला अख्तियारमा मुद्दा परेका कुरा र अख्तियारले छानबिन गर्दै गरेका कुरा उहाँहरूलाई जानकारी थियो।
हो,
सघाउनुहुन्थ्यो भने तुरुन्त उपस्थिति भएर अख्तियारसँगै जोडिएर काम गरिहाल्नुहुन्थ्यो।
करोडौँ लाखौँ सेयर गरेको पनि कुराहरू आएको छ। बिचौलियाका नायक दीपक भट्टसँग पनि नाम जोटिएको छ। अब तपाईँले पूर्व अर्थमन्त्री हुनुहुन्छ, 4-5 पटकसम्म मन्त्री बन्नु भएको, तपाईँले कस्तो खालको मन्त्री हिजोका दिनमा बनाउनु भयो र आज कस्तो देख्नुभयो? विष्णु पौडेललाई तपाईँले कसरी चिन्नुहुन्छ?
सबैभन्दा पहिला विष्णु पौडेल जो आफैमा 7-8 चोटि मन्त्री खाइसक्नुभएका पात्र, 2-4 चोटि अर्थमन्त्री पनि बन्न भ्याइसक्नु भएको पात्र, साँच्चै नै देश र जनतालाई सुशासन दिने पात्रले आफै भ्रष्टाचार गरेर यति पैसा समाउनु भएछ भन्ने जुन सामाजिक सञ्जालमा आएको देख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने देश किन विकास भएनछ, देशले किन गति लिएनछ भन्दा किनकि भ्रष्टाचार, विकृति र विसङ्गतिको यो पराकाष्ठमा यस्तो अवस्था आउँदो रहेछ भन्ने कुराको चाहिँ नि उदाहरण हो।
हो।
र यो पटक पटक जेन्जी पुस्ताले भ्रष्टाचार अन्त्यको नारा लगाउँदाखेरि उहाँहरूले दम्ब देखाएर दबाउन खोज्नुभयो। जेन्जी पुस्ताबाट आएको अहिलेको सरकारले जो जसले भ्रष्टाचार गरेको छ उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ, अरू केही ठुलो कुरो भएको छैन।
तर बालेन सरकारले तानाशाही भयो, निरङ्कुशता साध्यो, प्रतिशोध साध्यो भन्ने कुरा छ नि त एमाले त।
सुन्नुहोस् न, एमाले के भन्यो भन्ने भन्दा पनि विधिको शासन चल्नुपर्छ कि पर्दैन, कानुनी राज हुनुपर्छ कि पर्दैन, नागरिकलाई सुशासन दिनुपर्छ कि पर्दैन, या पात्रको कुरा नगर्नुहोस्, समग्र देश विकासका कुरा र देशलाई समुन्नत बनाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसभित्र को को पर्छन्, को को पर्दैनन्, को परे को पर्नेवाला छन् सँग कुरो होइन। जो कानुनभन्दा बाहिर छ, जसले आफूलाई कानुनभन्दा माथि ठान्छ, त्यो कानुनको दायरामा आउँछ, कानुनभित्र रहन्छ र जेल जान्छ।
अब विष्णु पौडेल पछि केपी शर्मा ओली टार्गेटमा छन् भन्ने कुरा छ यी पासपोर्ट प्रकरणमा।
यस्तो अरू कुरा गरौँ न, केपी शर्मालाई किन दपेटिरहेको?
अनि होइन, यी पासपोर्ट प्रकरणमा त केपी शर्मा ओलीको नाम दुई ठाउँ जोटियो, अख्तियारले दुई ठाउँ नाम देखाएको छ, किटान गरेको छ।
यी पासपोर्टमा त आर्जु राणाको नाम आइरहेछ त, शेरबहादुर देउवाको नाम आइरहेछ त।
हो, आइरहेको हो।
शेरबहादुर देउवा चाहिँ पक्रिनु पर्दैन, केपी ओली नै चाहिरहने हो र? केपी ओली भाइदार भए केपी ओली पर्छन्, केपी ओलीको ठाउँमा शेरबहादुर देउवा भए शेरबहादुर देउवा पर्छन्।
होइन, उहाँले प्रधानमन्त्रीको त्यो नेतृत्वमा रहिरहँदाखेरि पनि आदेश दिनुभइरहेछ नि त, यो मिलाएर गर।
हो, त्यो हुँदा त पर्छ त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्ने, अनि जो देशको ढुकुटी रित्याएर लुट्दाखेरि चुपो लाएर हेरिरहने हो भने त तमासा हेर्दा के हुन्छ? घाटा हुन्छ।
अब विष्णु पौडेल पछिको अर्को टार्गेटमा को पर्ला? अब विष्णु पौडेल पछिको अर्को गोल को चाहिँ पर्छ अब?
अब यस्तो 150 जना भन्दा माथिको लिस्ट चाहिँ सार्वजनिक हुन मात्र बाँकी, तयारी भएर बसेको भन्ने कुरो पाइएको छ।
होइन, सुदन गुरुङको हातमा भ्रष्टाचारीहरू 150 जनाको नाम परेको छ।
बस यो त कारवाही गर्नको लागि एकपछि अर्को तयार गर्दै गरे।
होइन, यो तपाईँको गोप्य सूचना हो कि तपाईँको अध्ययन अनुसन्धान हो कि हावादारी कुरा हो?
ल कसरी आवादारी कुरा हुन्छ?
के हो वास्तविक?
25वटा फाइल त रविले खोल्नु भएको थियो, त्यतै सिधै भइगयो,
एउटै फाइल खोल्ने आँट गर्नु भएन सुदनले।
कहाँ नखोल्नु? अहिले कुन कुन फाइल चलिरहेछ? गिरिबन्धुको फाइल कसले चलायो? सुदन गुरुङै हुन् न। निर्मला काण्ड कसले चलायो? सुदन गुरुङ नै हुन्।
खोल्छु मात्रै भने तर्सा त हो, कहिले खोल्ने?
यस्तो तर्सा सुन्नुहोस् न, हामीलाई चाहिँ कति भोक लाग्यो है, खाइहाल्नु परेको छ, कति हतार भएको के भइहाल्नु परेको छ।
30-35 वर्षमा भोकै बसेको छ त, अनि गर्नु परेन, कामै गरेको छैन, रुवाइरहेको छ।
बस 30-35 वर्ष भोकै बस्या, अनि अहिले 30-35 दिन बल्ल 90 दिन भयो, के आत्तिनु भयो त?
हो, 90 दिन त गइसक्यो त। अब त यो सरकारलाई नयाँ सरकार भन्न मिलेन, अब त पुरानो सरकार भइसक्यो।
अब 10 दिनपछि पुरानो हुन्छ। पक्कै पनि अहिलेको सरकारले सबै भ्रष्टाचारीहरूका फाइल खोल्ने मात्र होइन, सबैको दिनगन्ती सुरु गरिसकेको छ।
अब यसरी बालन सरकार यसरी निरङ्कुश बनेर तानाशाही बनेर विपक्षीहरूलाई डपेट्दै धकेल्दै धरपकड गर्दै जेलभित्र कोच्दै हाल्दै जहाँ भेट्यो त्यहीँबाट चिल्ले चल्ला छोप्या चाहिँ पक्रिन थाल्यो भने थाल्यो। अब विपक्षीहरू एमाले काङ्ग्रेस माओवादी सबैले चाहिँ मोर्चाबन्दी गरेर चाहिँ बालन सरकार विरुद्ध उत्रिँदैछन्। प्रचण्डजीले त भन्नुभयो अन्तिममा चाहिँ ठुलो भयानक तरिकाले चाहिँ एकता हुँदैछ र त्यो क्रमभङ्गता गर्ने मेरो ठुलो उथलपुथल गर्दैछु भन्नुभयो। एमालेसँग त छिट्टै चाहिँ एकता हुँदैछ भन्नुभएको छ।
यस्तो एमालेसँग उहाँको दुईचोटि एकता भयो, अब तेस्रोचोटि हुँदैछ।
हो, फेरि गर्दै हुनुहुन्छ।
उहाँहरूको कम्युनिस्ट एकता र कम्युनिस्ट विद्रोह एकता र क्रमभङ्ग भनेको भइरहन्छ।
हो हो,
त्यसले कति असर गर्छ, कति फाइदा गर्छ भन्ने कुरो उहाँहरूले आफूले आफैलाई समीक्षा गर्ने कुरा हो।
तर
उहाँ एक्लै हुनुहुन्थ्यो, बहुमतको सरकार बनाउन सफल हुनुभएको थियो। उहाँ अरूलाई साँठगाँठ गर्न लाग्नुभयो, बहुमत त के सिनियर पनि बन्न सक्नु भएन। जब त्यसपछि अरूसँगै पछाडि लाग्नुभयो, अरूसँग गर्दन जोड्नुभयो, बाँकी 30 सिटमा आएर अडिनु परेको थियो। अहिले 26 बटुल्दाखेरि पनि त्योभन्दा मुनि आउनु पर्यो।
होइन, प्रचण्डलाई
त्यस कारणले अब यो भिड बटुल्छु भने चाहिँ त्यो टाउके बटुल्छु भने होला।
यदि साँच्ची
हिजो माधव नेपालको नाम लिएपछि पहिला पानी हालेर कुल्ला गर्नुपर्छ मुख, अनि मात्र शुद्ध हुन्छ भन्ने ठाउँमा फेरि कार्यगत एकता र गठबन्धनले काम गर्ला। प्रचण्डलाई मान्छे होइन भन्ने केपी शर्मा ओलीले फेरि कार्यगत एकता गरेर अब त्यो सङ्गठनले नेतृत्व लिँदैमा पूर्णता पाउला।
अँगालो मार्दैछन्।
अँगालो त मार्न पाइन्छ, तर यतापट्टि फर्केर म तैँलाई सिध्याउँछु भोलि बिहान पक भनेर चाहिँ अँगालो मारे नि हुनसक्छ नि। त्यस कारणले कसैको गठबन्धन हुनु, कोही दरिलो हुनु, कोही बलिलो भएर चाहिँ नि शक्ति सञ्चय गरेर राख्नु लोकतान्त्रिक पद्धतिभित्र ठिक छ।
होइन,
जो भ्रष्टाचारीलाई कारवाही गर्नु हुँदैन भनेर गठबन्धन गरेको भने भ्रष्टाचारी कुनै पनि कानुन विपरीतकाहरूको दिन गन्ती सुरु भयो। जो जति ठुलो गठबन्धन भए पनि कानुनभन्दा माथिका कोही पनि छैनन्, ती कानुनी दायरामा आउँछन्।
प्रचण्डलाई के अरे बालन सरकारलाई प्रचण्ड भारी हुने भयो होइन?
त्यो लाग्या हुनसक्छ, तर बालेनलाई त त्यस्तो केही पनि लागेको छैन। न बालेनलाई लागेको छ, न रविलाई लागेको छ। रविलाई 7वटा अदालतमा मुद्दा लगाउने बेलामा र रातारात अड्डा सार गर्ने बेलामा जो बेलुका अदालतको फैसला भयो, बेलुका पत्र नआउँदा पक्राउ गर्न जाने बेलामा त्यहाँ प्रतिशोध भएन, त्यहाँ अन्याय भएन, त्यहाँ कानुन विपरीत भएन। कानुन त्यस्तो बनाउनु पर्थ्यो, 10 बजे र 5 बजे भन्दा पछाडि समाउन पाइँदैन भनेर। अरूलाई पर्दा राति 12 बजे कोठामा सुतिरहेका ठाउँमा पक्रिन जान मिल्ने, आफ्नालाई पर्दा स्टेजमा जाँदाखेरि पनि ठुलो अन्याय हो नि, त्यो हुन्छ। त्यस कारणले हिजो अरूलाई
तर माधव सर, रवि र बालेनको अनि प्रचण्डको सम्बन्ध चाहिँ कसरी बिग्रियो यिनीहरूको? हिजोका दिनमा त प्रचण्डजीले त गणतन्त्रका सुन्दर फुलहरू रवि बालेन यिनीहरूलाई फुल्न दिनुपर्छ, मलजल गर्नुपर्छ भन्ने नेता होइन र भने आज कसरी सम्बन्ध बिग्रियो?
यस्तो हो, रवि लामिछानेलाई पछाडि लाउन पाएको भए अहिले पनि सुन्दरै फुल हुन्, बालेन पछाडि भइदिया भए सुन्दरै फुल हुन्। अब एकैचोटि फड्को मारेर के खराए जस्तो जानु पर्थ्यो, मृग जस्तो जम्दिएर दुई तिहाईको सत्ता हत्याउन सफल भएपछि अब उनीहरूलाई कसरी गणतन्त्रको फुलबारी भन्नु? गणतन्त्र भन्ने नै नरहने भयो उनीहरूको भाषामा। हाम्रो भाषामा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको जुन सिस्टम छ नि, विकृति, विसङ्गति र भ्रष्टाचार, अन्याय, अत्याचार र प्रतिशोध विविध कुराको अन्त्य हो। विधिको शासन, कानुनी राज हो। त्यो लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि, अहिलेको रासपा तन्त्र भने पनि एउटै हो।
कतै अब प्रचण्डलाई त पक्राउ गर्दैन रवि बालेनले?
प्रचण्डले गल्ती गरे भए प्रचण्डलाई चाहिँ छोड्नुपर्छ भन्ने केही छ? गल्ती नगरे भए प्रचण्डलाई पक्रिनु पर्ने आधार केही छ? गल्ती गरे भए प्रचण्ड होइन, जो सुकै पनि बस्दैनन्। गल्ती गरेका छैनन् भने प्रचण्डलाई किन पक्रिनु?
हेर्नुहोस् त, 10 वर्ष जनयुद्ध भयो, त्यो जनयुद्धलाई जनयुद्ध मान्न तयार भएन रासपा, सशस्त्र जनयुद्ध मान्न तयार भएन बालेन सरकार।
सुन्नुहोस् न, नुवाकोटको सेरा दरबार पटक पटक आवाज उठ्यो, प्रचण्डले मलाई पक्रेर कारबाही गर र हो भने म कारबाहीको भागीदार हुन्छु भनेको छ। क्यान्टोनमेन्ट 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 आइरहेछ नि, हो भए मलाई कारबाही गर भनेको छ। छानबिन गर्न पाउने कि नपाउने, अनुसन्धान गर्न पाउने कि नपाउने, त्यो बेला परे ल्याउने कि नल्याउने? त्यस कारणले दोषी भए भागीदार हुन्छन्, निर्दोष भए घर जान्छन्। बाबुराम भट्टराईले भनेको अर्को 9 अर्ब बुढी गण्डकी म आफू सुरक्षित छु, 3-3 अर्ब 9 अर्ब खाएका छन्, तिनैजनालाई कारबाही गर्नुपर्छ, होइन भने मलाई कारबाही गरियोस् भनेको छ।
होइन, यति बेला त बाबुराम भट्टराई त रवि बालेनकै अगाडि पुरा छायामा कुदिरहेका छन्, खै त त्यो प्रमाण दिएको?
कि त अब कारबाहीको प्रक्रिया खोइ अगाडि बढेको होइन, खोइ कारबाहीको प्रक्रिया अगाडि बढ्या।
त्यो प्रमाण दिने आँट किन गर्दैनन् बाबुरामले?
कारबाहीको प्रक्रिया अगाडि बढिसकेपछि सुरु हुने कुरा हो त्यो।
हेर्नुहोस् त, यता दुर्गा प्रसादले प्रमाण मसँग छ सुदनजी, म दिन्छु, चलाउनुहोस् डन्डा भन्दै हुनुहुन्छ, खै प्रमाण लिन गएको?
अहिले परेको छैन नि त। अहिले बाबुरामको प्रमाण पनि चाहिएको छैन, अनुसन्धान हुँदैछ। अहिले दुर्गा प्रसाईको प्रमाण पनि चाहिएको छैन, यहाँ खोजबिन र छानबिन अनुसन्धान हुँदैछ। आवश्यक पर्दा देशको माया गर्नेहरूले लगेर दिन पनि सक्छन्। जस्तो हामीले बनाएका छन् नि दस्तावेजहरू, हामीले तयार गरेका छन् नि पेपरहरू, हामी गृह मन्त्रालयमा होस् या त कानुन मन्त्रालयमा होस्, अर्थ मन्त्रालयमा होस् या त सामान्य प्रशासन मन्त्रालयमा होस्, हामी आफै पुर्याइदिन्छौँ। देशको माया छ, जनतालाई न्याय दिनुपर्छ, भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्नुहोस्, ती आफैले पुर्याउन जाने हो।
महाधिवेशनपछि शक्तिशाली सभापति रबि लामिछाने बन्नुभयो।
रबि लामिछाने र बालेन शाह दुइटै कम्पिटिसनमा हुनुहुन्छ।
अब राजनीतिक समीकरण फेरबदल के हुन्छ, तपाईँले के बुझ्नु भएको छ?
यस्तो हो, राजनीतिक समीकरण फेरबदल किन हुनुपर्छ, के हुनुपर्छ? अहिले केही पनि हुँदैन।
मनमुटाव छ भन्ने कुरा छ भित्र,
कहाँ छ, के को मनमोटाव छ?
त्यही भन्ने कुरा छ।
बालेनलाई वरिष्ठ नेता दिनु थियो, वरिष्ठ नेता नै हुनुहुन्छ। रविलाई सभापति दिनु थियो, सभापति नै हुनुहुन्छ।
हो।
जो महामन्त्री, उपसभापति, जो सहमहामन्त्री, सबैजना एक अर्कामा सबै खुसी हुनुहुन्छ। हार जितको सम्बन्धभन्दा पनि पार्टीलाई दरिलो बनाउने, बलियो बनाउने र पार्टीलाई ऐक्यबद्धताका साथ अगाडि लाने जोस र जागरका साथ सबै केन्द्रीय पदाधिकारीहरू लागिरहनु भएछ भने यसमा कसैले टीका टिप्पणी र विरोध दावा तर्कहरू गर्नु बेकार हो।
रवि कहिले प्रधानमन्त्री बन्छन् अब?
अहिले रविको प्रधानमन्त्री बन्ने बेलै भएको छैन।
होइन, बालेनलाई फिर्ता बोलाउने रे।
त्यो यस्ता गफ पनि नगर्नु न, जुन गफले चाहिँ के समाजमा अर्को विकृति नफैलियोस्। सरकार ढाल्न लाग्नेहरू आफै पाखा लाग्ने दिन आइसक्यो। अब तपाईँ फेरि बालेनले कहिले प्रधानमन्त्री छोडिदिन्छ हुन्छ त?
सरकार ढाल्नलाई एकताबद्ध भइसके, तपाईँ भने कहाँ पाखा लागेको कुरा गर्नुहुन्छ?
सुन्नुहोस् न, पाखा लागेको थियो, हदभर हारेपछि भुरा जति एकतिर भन्थे नि, त्यस्तै हो।
एकता भएर आउँदैछ नि त नि, डराउनु। अहिले त बालेन सरकार थरथर कामिरहेको छ अरे, मुटु त ढुकढुक गर्दै छाम्छ अरे साँझ बिहान बालेनले।
ठिकै हो, साँझ बिहान होइन, छिनछिनमा छाम्नुपर्छ। मुटु भनेको कुरो चलिरहनुपर्छ। मुटु चलेन भने त सकिगयो नि, जिन्दगी अन्त्य भइगयो नि। त्यस कारणले विधिको शासन कानुनी राजका लागि बालेन, सुदन, रवि र बालेन सरकारका नेतृत्वमा रहेका सबै मन्त्रीमण्डलहरू एक भएर लडेका छन्, कोही पनि पछि पर्नेवाला छैन।
ठिक छ माधव सर, उसो त हामी अन्तिममा छौँ। सुरुमा उठाएको थिएँ मैले सुदन गुरुङ चाहिँ जसरी आफ्नो सुरक्षा बिना नै कुदिरहनु भएको छ होइन, यी बालेन सरकारका मन्त्रीहरू चाहिँ के चाहिँ खान्छन् र कुदिरहन्छन्? कहिले बालेनजी पनि मन्त्री आफ्ना सुरक्षा निकाल्ने जानकारी नदिएर भैँसीबारीतिर कुद्नुहुन्छ, एउटा चाहिँ बाह्रतिर कुद्छ होइन, के पूर्व पश्चिमतिर कुदा कुदै छ त यिनी दुइटा त खान्छन् के?
एउटा कुरो चाहिँ के हो भने नि, यिनीहरूलाई मर्छु भन्ने डर छैन, यिनीहरूलाई एउटै छ, सुशासनको जगमा टेकेर देशलाई सुशासन दिने, नागरिकलाई न्याय दिने कुरामा यिनीहरूलाई चिन्ता छ। यिनीहरूलाई म भोलि नै मर्छु कि, मलाई मारिहाल्छन् कि, मेरो दिन गन्ती सुरु भइसक्यो कि भनेर यिनीहरूलाई कहीँनिर डर छैन। किनकि यिनीहरू आउँदाखेरि पनि सङ्घर्ष गरेर आएका छन्, जाँदाखेरि पनि यिनीहरू खुसी भएर जान्छन्, यिनीहरूलाई डर छैन।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।